डाक्टर भगवान कोइराला अहिले महाराजगञ्जको मनमोहन कार्डियो थोरासिस भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा मुटु रोग विशेषज्ञका रूपमा कार्यरत हुनुहुन्छ। डाक्टर कोइराला त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जको निर्देशक पदमा रहेर काम समेत गरिसक्नु भएको छ। कोइरालाले त्रिभुवन विश्वविद्यालयको उपकुलपति बन्ने कसरत गरे पनि सरकारले काउन्सिल अध्यक्षमा नियुक्त गरेको हो। यसअघि काउन्सिलको अध्यक्ष रहनुभएका डाक्टर धर्मकान्त बास्कोटाको कार्यकाल सकिएपछि मेडिकल काउन्सिलको अध्यक्ष पद रिक्त थियो। यस्तै काउन्सिलको रजिस्ट्रार डाक्टर दिलीप शर्माको कार्यकाल पनि सकिँदा अहिले रजिस्ट्रार पद पनि रिक्त छ। मेडिकल काउन्सिलको अध्यक्षमा डाक्टर कोइरालालाई नियुक्त गरेपछि डाक्टर बास्कोटालाई त्रिभुवन विश्वविद्यालयको उपकुलपति बन्ने बाटो खुलेको छ। डाक्टर बास्कोटाले पनि काउन्सिलमा आफ्नो कार्यकाल पूरा भएपछि त्रिभुवन विश्वविद्यालयको उपकुलपतिका लागि कसरत थाल्नु भएको थियो। काउन्सिलको अध्यक्षमा नियुक्त डाक्टर कोइरालालाई चिकित्सा शिक्षा र स्वास्थ्य क्षेत्रमा सुधारका लागि जिम्मेवारी समेत थपिएको छ। नम्रता बानिया, काठमाडौँ।